नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। प्रदेश एक सरकारले आगामी आर्थिक वर्ष 2079-80 को बजेट सार्वजनिक, 39 अर्ब 73 करोड 83 लाख रुपैयाँ विनियोजन। उदयपुरको त्रियुगा नगरपालिका 1 फुलजोरमा एक महिलामाथि मंगलबार छुरा प्रहार, 2 घाइते। निर्वाचन आयोगद्वारा मतदाता नामावली सङ्कलन सुरु। उमेर पुगेका नेपाली नागरिकलाई सम्बन्धित प्रशासनमा गई नामावली दर्ता गर्न आग्रह। विपदमा फँसेकाहरूलाई उद्धार गर्ने तौर तरिकाका बारेमा सुनसरीको कोशी कटान क्षेत्रमा कृत्रिम घटना अभ्यास गरियो। अभ्यासमा नेपाली सेना, प्रहरी र रेडक्रसका प्रतिनिधि सहभागी। ओखलढुङ्गाको चम्पादेवी गाउँपालिकामा जङ्गली च्याउ तरकारी खाने क्रममा 2 जनाको मृत्यु, 2 गम्भीर। मोरङको विराटनगरमा मोटरसाइकलको ठक्करबाट 60 वर्षीय मजेबुल मियाको ज्यान गयो। अब खबर विस्तारमा। प्रदेश एक सरकारले आगामी आर्थिक वर्ष 2079-80 को बजेट सार्वजनिक गरेको छ। आगामी आर्थिक वर्षका लागि 39 अर्ब 73 करोड 83 लाख रुपैयाँ विनियोजन गरेको हो। आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्बोले बजेट प्रस्तुत गर्दै प्रदेश सरकारको आन्तरिक राजस्व आम्दानीबाट 4 अर्ब 98 करोड 45 लाख र राजस्व बाँडफाटबाट 11 अर्ब 88 करोड 14 लाख प्राप्त हुनेछ। बजेटका लागि सङ्घबाट प्राप्त हुने वित्तीय समानीकरण अनुदानबाट 9 अर्ब 82 लाख र सशर्त अनुदानबाट 8 अर्ब 69 करोड, समपूरक अनुदान 92 करोड र विशेष अनुदान मार्फत 47 करोड 50 लाख प्राप्त हुनेछ। प्रदेश एक सरकारले निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रमका लागि 90 करोड रुपैयाँ विनियोजन गरेको छ। स्वास्थ्य क्षेत्रमा मात्रै 3 अर्ब 67 करोड 77 लाख रुपैयाँ बजेट विनियोजन गरिएको आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्बोले बताउनुभयो। उहाँले बजेट प्रस्तुत गर्दै प्रदेश मातहतका अस्पताललाई स्तरोन्नति गर्न 25 करोड 50 लाख रुपैयाँ विनियोजन गरिएको छ। एक वडा एक बर्थिङ सेन्टरका लागि 4 करोड रुपैयाँ बजेट विनियोजन गरिएको छ। त्यस्तै प्रदेश सरकारले सडक तथा पुल निर्माण गर्न 5 अर्ब रुपैयाँ बजेट विनियोजन गरेको छ। हाल निर्माणाधीन अवस्थामा 66वटा प्रादेशिक लोकमार्ग, सडक र रणनीतिक सडक निर्माण सम्पन्न गर्ने जनाइएको छ। मन्त्री आङ्बोले थप 15वटा सडकलाई प्रदेश लोकमार्गमा स्तरोन्नति गरेको घोषणा गर्नुभयो। प्रदेश सरकारले आगामी आर्थिक वर्ष प्रदेशका 14वटा जिल्लामा 100वटा झोलुङ्गे पुल निर्माण गर्ने घोषणा गरेको छ। त्यसका लागि 20 करोड रुपैयाँ विनियोजन गरेको छ। विराटनगर, इटहरी र धरानलाई आधुनिक सहरको रूपमा विकास गर्न सम्भाव्यता अध्ययन गर्न बजेट विनियोजन गरिएको जनाइएको छ। सरकारले सगरमाथा द्रुत मार्ग निर्माणका लागि सम्भाव्यता अध्ययन गर्ने जनाएको छ। सुनसरी, उदयपुर र धनकुटा जोड्ने गरी बराह क्षेत्रमा कोशी र कोकाहा नदीमा झोलिङ्गो पुल निर्माण गर्ने भएको छ। त्यसका लागि 2 करोड रुपैयाँ बजेट विनियोजन गरिएको छ। शहीद परिवारलाई 1 लाख रुपैयाँका दरले आर्थिक सहयोग उपलब्ध गराउने घोषणा गरिएको छ। उदयपुरको त्रियुगा नगरपालिका 1 फुलजोरमा एक महिलामाथि मंगलबार छुरा प्रहार भएको छ। सोही ठाउँकी 43 वर्षीय सृजना राईलाई घरमा बसिरहेका बेला कटारी नगरपालिका 6 रिस्कुका 45 वर्षीय रामकुमार सुर्खेतीले छुरा प्रहार गरेको जिल्ला प्रहरी कार्यालय उदयपुरले जनाएको छ। जिल्ला प्रहरी कार्यालय उदयपुरका प्रवक्ता सन्तोष आचार्यका अनुसार छुरा प्रहार गर्ने व्यक्ति सृजनाको पूर्व पति हुन्। छुरा प्रहार पश्चात आफैले आफैलाई छुरा प्रहार गरी बेहोस बनेको उहाँले जानकारी दिनुभयो। सृजना भएको स्थानमा आई विवाद पश्चात आफैले बोकेर ल्याएको छुराले सृजनाको पेटमा प्रहार गरी घाइते बनाएको प्रवक्ता आचार्यले जानकारी दिनुभयो। दुवै घाइतेलाई उद्धार गरी तत्काल उपचारका लागि जिल्ला अस्पताल गाईघाटमा पठाइएको थियो। त्यहाँ उपचार सम्भव नभएपछि थप उपचारका लागि धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका लागि पठाइएको छ। निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेश सभाको एकैपटक निर्वाचन गर्ने तयारी स्वरूप आजदेखि मतदाता नामावली सङ्कलन सुरु गरेको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले उमेर पुगेका नेपाली नागरिकलाई प्रदेश तथा जिल्ला निर्वाचन कार्यालयमा नाम दर्ता गराउन आग्रह गर्नुभयो। उहाँले जिल्ला प्रशासन कार्यालय र इलाका प्रशासन कार्यालयमा गएर पनि नाम दर्ता गराउन सकिने बताउनुभयो। नाम दर्ता गर्न, त्रुटि सच्याउन, ठेगाना मतदान स्थल परिवर्तन गर्न पनि सकिने आयोगले जनाएको छ। यस्तै मतदाता परिचय पत्र भए पनि मतदाता नामावलीमा नाम नरहेकाहरूले नाम दर्ता गराउन सक्ने जनाइएको छ। विपदमा फँसेकाहरूलाई उद्धार गर्ने तौर तरिकाका बारेमा आज सुनसरीको कोशी कटान क्षेत्रमा कृत्रिम घटना अभ्यास गरिएको छ। मनसुन सुरु भएसँगै आउने बाढी पहिरोमा परेकालाई उद्धार गर्ने तरिका सिकाइएको छ। जिल्ला विपद व्यवस्थापन समितिको आयोजनामा कोशी गाउँपालिका र भोकराहा नरसिंह गाउँपालिकामा अभ्यास गरिएको हो। विपदका बेला फँसेकाहरूलाई कसरी सुरक्षित रूपमा उद्धार गर्ने विषयमा ज्ञान दिएको जिप्रका सुनसरीका एसपी सञ्जय सिंह थापाले बताउनुभयो। विपदभित्र आगलागी, बाढी पहिरो, तराई क्षेत्रमा सर्पदंश लगायतका घटना पर्दछन्। त्यसबाट मानवलाई सुरक्षित गर्नका लागि कृत्रिम अभ्यास गरिएको हो। कृत्रिम अभ्यासमा नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, नेपाल रेडक्रस सोसाइटी सुनसरीका प्रतिनिधि सहभागी थिए। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। ओखलढुङ्गाको चम्पादेवी गाउँपालिकामा जङ्गली च्याउ तरकारी खाने क्रममा दुईजनाको मृत्यु भएको छ। दुईजना गम्भीर बिरामी बनेका छन्। आफ्नै बारीमा उम्रिएको च्याउ पकाएर खाएपछि बिरामी परेका मध्ये उपचारको क्रममा दुईजनाको ज्यान गएको हो। च्याउ खाएर बिरामी परेका मध्ये 24 वर्षीय ढक्कुमारी लामिछाने र 93 वर्षीय मनमाया विष्टको ज्यान गएको हो। ढक्कुमारीको ओखलढुङ्गाको मिसन अस्पतालमा मृत्यु भएको हो। मनमायाको काठमाडौँ स्थित टिचिङ अस्पतालमा मृत्यु भएको हो। घाइते 27 वर्षीय राजन विष्ट र 3 वर्षीय सरिस्मा विष्ट बिरामी छन्। उनीहरूको उपचार भइरहेको छ। ढक्कुमारी राजनको पत्नी हुन् भने सरिस्मा छोरी हुन्। त्यस्तै मनमाया आमा हुन्। बिरामीहरूको टिचिङ अस्पतालमै उपचार भइरहेको छ। घटना जेठ 28 गतेको भए पनि मृत्यु चाहिँ 31 गते भएको जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाले जनाएको छ। मोरङको विराटनगरमा मंगलबार मोटरसाइकलको ठक्करबाट एकजना पुरुषको ज्यान गएको छ। विराटनगर 14 को 60 वर्षीय मजिबुल मियाको अनटेस्ट मोटरसाइकलको ठक्करबाट ज्यान गएको हो। 1 नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालय इटहरीका अनुसार विराटनगर रानी सडक खण्ड अन्तर्गत विराटनगर 14 रानीमा मोटरसाइकलको ठक्करबाट मिया गम्भीर घाइते बनेका थिए। पैदल यात्री मियाको उपचारका क्रममा दिउँसो 1 बजे न्युरो अस्पतालमा मृत्यु भएको प्रहरीले जनाएको छ। मोटरसाइकल र चालक भारतीय नागरिक 59 वर्षीय बिन्देश्वर रामलाई प्रहरीले नियन्त्रणमा लिएको छ। नेपाली काङ्ग्रेस धरान उपमहानगरपालिका वडा नम्बर 13 ले मंगलबार रक्तदान कार्यक्रम सम्पन्न गरेको छ। जिरो पोइन्टमा आयोजित रक्तदान कार्यक्रममा 86 युनिट रगत सङ्कलन भएको बुथ सहसचिव राहुल सुवेदीले बताउनुभयो। नेपाल विद्यार्थी सङ्घ केन्द्रीय प्रविधि क्याम्पस हात्तीसारको सहआयोजना र नेपाल तरुण दल धरान 13 उपमहानगर समितिको संयोजनमा कार्यक्रम भएको हो। नेपाल रेडक्रस सोसाइटी सुनसरीको रक्त सञ्चार सेवाको प्राविधिक सहयोगमा कार्यक्रम भएको हो। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। प्रदेश 1 सरकारले आगामी आर्थिक वर्ष 2079-80 को बजेट सार्वजनिक, 39 अर्ब 73 करोड 83 लाख रुपैयाँ विनियोजन। उदयपुरको त्रियुगा नगरपालिका 1 फुलजोरमा एक महिलामाथि मंगलबार छुरा प्रहार, 2 घाइते। निर्वाचन आयोगद्वारा मतदाता नामावली सङ्कलन सुरु। उमेर पुगेका नेपाली नागरिकलाई सम्बन्धित प्रशासनमा गई नामावली दर्ता गर्न आग्रह। विपदमा फँसेकाहरूलाई उद्धार गर्ने तौर तरिकाका बारेमा सुनसरीको कोशी कटान क्षेत्रमा कृत्रिम घटना अभ्यास गरियो। अभ्यासमा नेपाली सेना, प्रहरी र रेडक्रसका प्रतिनिधि सहभागी। ओखलढुङ्गाको चम्पादेवी गाउँपालिकामा जङ्गली च्याउ तरकारी खाने क्रममा दुईजनाको मृत्यु, 2 गम्भीर। मोरङको विराटनगरमा मोटरसाइकलको ठक्करबाट 60 वर्षीय मजेबुल मियाको ज्यान गयो। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।